राष्ट्रपति विद्यादेवी भण्डारी अब छिट्टै शीतल निवास हाताभित्रै नवनिर्मित अत्याधुनिक भवनमा सर्ने भएकी छिन्। भूकम्प र बम प्रतिरोधी सुविधा सम्पन्न भवन करिब 62 करोड रुपैयाँ लागतमा निर्माण गरिएको छ। शीतल निवास परिसरको 108 रोपनी जग्गा मध्ये 20 रोपनी जग्गामा नयाँ भवन बनाइएको हो। राष्ट्रपतिकी छोरीको विवाहका कारण नयाँ भवनमा सर्ने दिन लम्बिएको हो। केही महिना अघि इङ्गेजमेन्ट गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी निशा कुसुम भण्डारीको विवाह आज राष्ट्रपति भवनमा भएको छ। निशा कुसुमको गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवका भतिजा अभिषेकसँग विवाह हुन लागेको हो। अभिषेक पूर्व राष्ट्रपति यादवका भतिजा एवं महोत्तरीबाट निर्वाचित सांसद किरण यादवका छोरा हुन्। विद्यालय तहदेखिका सहपाठी अभिषेक र निशा कुसुमबीच विवाहको प्रसङ्ग केही वर्ष अघिदेखि नै चलेको थियो। अन्तत उनीहरूको विवाह आज सम्पन्न भएको छ। छोरीको विवाहपछि अबको केही दिनमा राष्ट्रपति भण्डारी नयाँ भवनमा सर्नेछिन्। पहिलो प्याकेजमा भवनको संरचना खडा गरिएको हो भने दोस्रोमा आन्तरिक सजावटको काम भएको हो। विभागका अनुसार पहिलो प्याकेज अन्तर्गत 28 करोड 24 लाख रुपैयाँ खर्च भएको छ। दोस्रो प्याकेज अन्तर्गत 33 करोड 75 लाख रुपैयाँ खर्च भएको छ। भवन निर्माणमा कुल 61 करोड 99 लाख रुपैयाँ खर्च भइसकेको छ। यति नै खर्च गरेर त नभनौँ, तर कमसेकम भूकम्प पीडित जनताहरूको लागि पनि सरकारले घर बनाइदिए अथवा घर बनाउन दिने भनिएको रकम समयमै दिए। यस्तो चिसोमा दिनदिनै मरेर बाँच्नुपर्ने थिएन उनीहरूले। यसतर्फ पनि सरकारवालाहरूको ध्यान जाओस्। आफ्नो विचार कमेन्ट बक्समा अवश्य राख्नुहोला।